This program is powered by
Mega Bank Nepal Limited.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज बडा दशैंको आठौँ दिन महाअष्टमी घर घरमा विशेष धुमधामका साथ देवीको पूजा आराधना गरेर मनाइँदैछ र दशैं भनेको एउटा शक्तिको उपासना गर्ने पर्व पनि हो। शक्ति भनेको देवी देवताहरू मात्र होइनन्, एउटा व्यक्ति पनि शक्तिशाली हुन्छ र अझ हाम्रो देशमा त राजनीतिक दलहरू निकै शक्तिशाली छन्। राजनीतिक दलहरू र तिनका नेताहरू को बढी शक्तिशाली हुने भन्ने होड युगौँदेखि चल्दै आएको छ र अहिले पनि आम निर्वाचन मार्फत कुन दललाई जनताले बढी शक्तिशाली बनाउँछन् भन्ने कुरा प्रतीक्षाको विषय पनि बनेको छ। र मुलुकका विभिन्न शक्तिशाली दलहरूमध्ये अहिले सत्ताको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेस झनै बढी शक्तिशाली छ र यो काङ्ग्रेस अब कसरी अगाडि बढ्छ र उसको 14औं महाधिवेशनको नेतृत्व कसले सम्हाल्छ, सरकार कसरी चलाउनुपर्छ लगायतका विषयमा हामी केन्द्रित हुन गइरहेका छौँ। र यसको निम्ति काङ्ग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा निकट पूर्व मन्त्री नेपाली कङ्ग्रेसका नेता गोविन्द बहादुर शाहलाई आज मैले हाम्रो स्टुडियोमा बोलाएको छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब मैले एकछिन शक्तिको अलिकति तारतम्यता, त्यसको व्याख्या, शक्तिका सम्बन्धहरू देखाउने प्रयास गरेँ। तपाईँहरू एउटा शक्तिशाली पार्टी, शक्तिशाली पार्टीका नेताहरू त्यसै पनि शक्तिशाली हुने भए र देश नै अहिले शक्तिशाली नेपाली काङ्ग्रेसको नेतृत्वमा छ। भयो के भने दशैंको मुखमा काङ्ग्रेस सभापति प्रधानमन्त्री शेरबहादुर देउवाज्यूले आफ्ना विश्वासपात्रलाई दूतका रूपमा भारत पठाउनु भयो र भर्खरै ती दूतहरू भारतबाट फर्केर नेपाल आइपुगेका छन्। यो दशैंको मुखमा शक्तिको उपासना गर्नुपर्ने समयमा भारतलाई शक्ति मानेर आफ्ना दूतहरू पठाएको हो कि के का निम्ति पठाएको हो, के सन्देश लिएर आए?
अब यो शेरबहादुर देउपाज्यूको दूतका रूपमा हाम्रो सहमहामन्त्री डाक्टर प्रकाश शरण महतजी, उदय शमशेर राणाजी र अजय चौरसिया जो इन्डिया भिजिट गरे र त्यहाँको सरकार र बीजेपी पार्टीका शीर्ष नेताहरूसँग जो भेटघाट भयो त्यसले नेपाल र भारतको बीचको सम्बन्ध, चिसिएको सम्बन्धलाई सौहार्दपूर्ण वातावरणमा परिवर्तन गर्नु, जब यो लिपुलेक कालापानीदेखि लिएर यताका दिनमा भारतसँगको जो सम्बन्ध चिसिएको छ, चिसिएको सम्बन्धमा न्यानोपन ल्याउनका लागि दूतहरू पठाउनु अस्वाभाविक होइन र यो एकदमै सकारात्मक छ र त्यसले सकारात्मक सन्देश पनि दिएको छ। र चीनसँग पनि भारतसँग पनि शेरबहादुर देउपाजी अत्यन्त कुनै पनि छिमेकी मित्र राष्ट्रले शेरबहादुर देउपा सरकारसँग डराउनु पर्दैन र शेरबहादुर देउपाको डिप्लोमेटिक कूटनैतिक कौशल एकदमै छ र इभन युरोप र अमेरिका जस्ता कुनै पनि शक्तिशाली राष्ट्र र कुनै पनि हाम्रा कूटनैतिक सम्बन्ध भएका मुलुकले नेपालप्रति अहिलेको जो सरकारप्रति के भन्दाखेरि खराब दृष्टिकोणले हेर्नुपर्ने परिस्थिति सिर्जना नहुने वातावरणको प्रारम्भिक चरणहरू प्रारम्भ भइसकेका छन्। युएनमा गएर डाक्टर नारायण खड्काले बोलेको कुरा पनि तपाईहरूले सुनिसक्नु भएको छ भने भारत, चीन र अरू छिमेकी र विश्वभरिका नेपालका मित्र राष्ट्रहरूसँग राम्रो सम्बन्ध बनाउन शेरबहादुर देउपाले प्रारम्भ गरिसकेको छ र ती परिणामहरू अब छिटो छिटो देख्न पाउनुहुनेछ।
अब यसको अर्थ के? अमेरिका डाक्टर नारायण खड्का जानुभयो, डाक्टर प्रकाश राणा भारत जानुभयो, अब चीनमा कसलाई पठाउने त?
अब चीनमा पनि त्यस्तै कुशलतापूर्ण जसले हाम्रो र चीनका बीचमा प्राचीन कालदेखि जो सम्बन्ध रहेको छ त्यो सम्बन्धलाई जीवन्त बनाउने खालको व्यक्तिलाई शेरबहादुर देउपाजीले चीनमा पनि पठाउनु हुने कुरा निश्चितै छ।
अब भ्रमण गर्दैमा सम्बन्ध राम्रो हुन्छ भन्ने पनि छैन। अब अमेरिकासँग नेपालको सम्बन्ध कस्तो हुन्छ भन्ने चिजहरू उसँगका परियोजनाहरू जोडिएका छन्, एमसिसी लगायतहरू, त्यसमा निर्भर गर्ला। अब भारत जाँदैमा सम्बन्ध सुध्रियो कसरी भन्नु, भावी दिनहरूमा भारतले कस्तो प्रतिक्रिया जनाउँछ त्यसबाट थाहा हुने होला। अब भ्रमण गर्दैमा शेरबहादुर देउवा कूटनीतिक रूपमा सफल भए भन्न मिल्छ र?
अब यसमा भ्रमण पनि एउटा महत्त्वपूर्ण आधार हो सफलताको र भ्रमण नगर्दैमा डेडलक राखिराख्नाले के हुन्छ भन्दाखेरि मुलुकमा राम्रो हुँदैन। भारत र नेपालको सीमाका विषयमा र भारतका छापाहरूमा, भारतीय राजनीति क्षेत्रमा यताका दिनमा जुन चिसिएको सम्बन्ध छ, जो नक्सा जारी भयो त्यसपछि नेपालले पनि नक्सा जारी गर्यो, नेपालको पार्लियामेन्टले नक्सा पास गर्यो, त्यो मात्रै होइन, अरू पनि कारणहरूले गर्दाखेरि भारत र नेपालका बिचमा केही सम्बन्ध चिसिएको छ। त्यो चिसिएको सम्बन्धलाई राम्रो बनाउन खोज्नु कुनै पनि सरकारको प्रथम दायित्व हो र त्यो दायित्वमा शेरबहादुर देउपाजीले प्राथमिकता दिएर भारतमा पठायो। र त्यस्तै चीन र नेपालका बिचमा पनि सीमा विवादको कुराहरू छापाहरूमा केही राजनीतिक कर्मीहरूले गरेका छन्।
के सुधार आयो त?
त्यसका लागि पनि नेपालले टेबलमा बसेर भित्र बाहिर ठुला ठुला कुरा गरेर ठुला चर्का नारा लगाएर उग्र राष्ट्रवादी देखिएर होइन, भित्र टेबलमा भारत र नेपाल, भारत र चीनका बीचमा सम्बन्ध सुधार गर्न खोज्यो भने भारत चीन हाम्रो मित्र राष्ट्र हुन्, उहाँहरूका हामीले ती देशहरूलाई सदैव हामीहरूले आफ्नो पक्षमा, आफ्नो हितमा, नेपालको हितमा हामी राख्न सक्छौँ। त्यसका लागि प्रयत्नहरू भएका छन्। मलाई लाग्दछ यो रातारात सबै काम सम्पन्न नभए तापनि धेरै राम्रो सुमधुर सम्बन्ध यो अहिलेको वर्तमान सरकारले कायम गर्नेछ हाम्रा छिमेकी मित्र राष्ट्रहरूसँग।
चीनसँग त तपाईँहरूले सम्बन्ध बिगारिरहनु भएको छ नि। अब हुम्लामा सीमा मिचिएको कुराहरूमा तपाईँकै नेता जीवनबहादुर शाहीले कस्ता प्रतिवेदन बुझाए, त्यसैको प्रेसरमा परेर देउबा नेतृत्वको सरकारले एउटा समिति बनाउनु पर्यो, सहसचिव जयनारायण आचार्यलाई पठाएर एउटा प्रतिवेदन बनायो, सीमामा समस्या छ चीनसँग भन्ने प्रतिवेदन उसले बुझायो, जबकि चीनले त्यो कुरालाई सिधै नकारेको छ। काङ्ग्रेसलाई समेत विगतमा पत्र पठाएको हो। अहिले पनि हिजो मात्रै राजदूत याङ्सी कहाँ बोल्दै थिइन्, यो चाहिँ गलत हो, हामीले सीमा मिचेका छैनौँ भनेर। चीनसँगको सम्बन्धमा त काङ्ग्रेस नेतृत्वको सरकार पूर्वाग्रही देखियो। यो कुरा एमाले पनि भनिरहेको छ। एमाले भनेको यस्तो पार्टी हो जसले विगतमा यो देशको नेतृत्व पटक पटक गरिसकेको छ। ल भन्नुहोस्, चीनसँग तपाईँहरूको पूर्वाग्रह छैन?
अब हेर्नुहोस्, हामी चीनसँग कतै पूर्वाग्रही छैनौँ र हामी विश्वेश्वर प्रसाद कोइराला, कृष्ण प्रसाद भट्टराई, गणेशमान सिंह, सुवर्ण शमशेर जस्ता नेताले प्रशिक्षित गरेको पार्टी नेपाली काङ्ग्रेस हो। जति बेला हिमालयदेखि उत्तरमा अत्यन्त ज्यादा चीनसँग कटुता सम्बन्ध थियो, ती सम्बन्धहरूलाई सुमधुर बनाएर हिमालय जस्तो नेपालकै भूभाग भएर माओत्सेतुङ र चाउएनलाईले भन्नु पर्यो, घोषणा गर्नु पर्यो र नेपालले चाह्यो भने जुन जुन ठाउँमा दाबी गर्छ हामी करिब करिब उत्तरको सबै सीमा छाड्छौँ भनेर 2015 सालमा भनेको छ। सानातिना कुराहरूमा चीनका लागि र भारतका लागि यी जो विवादित विभागहरू छन्, समुद्रमा एउटा सानो एउटा थोपा जस्तो हो। त्यसकारणले यी मित्र राष्ट्रहरूले नेपालका प्रति हार्दिक सम्बन्ध सुधार गर्छन् र केही कुरा छन् भने हामीले गुनासा पोख्नुपर्छ इमान्दारिताका साथ। भारतका विरुद्धमा वा चीनको विरुद्धमा कसैको उक्साहटमा लागेर हामीले एक अर्कालाई अहित गर्ने काम गर्नुहुन्न र नेपालको राष्ट्रियता, नेपालको सार्वभौमिकता, नेपालको आफ्नो भूमिलाई हामीले कुनै हालतमा पनि छाड्नु हुँदैन। देश सानो भए पनि हाम्रो अडान टेबलमा गएर भित्र ती देशका राष्ट्रपतिहरूसँग, ती देशका प्रधानमन्त्रीहरूसँग खुलेर कुरा प्रमाणका आधारमा राख्यो भने हामीहरूले अवश्य पनि ती सम्पूर्ण जो भूभागहरू होलान् ती भूभागहरूलाई हामीले फिर्ता पनि ल्याउन सक्छौँ र त्यो विवादहरू धेरै दिनदेखि जो सङ्ग्रहित भएका विवादहरू रातारात एउटा दूतहरू पठाउँदैमा, एउटै टेलिफोनमा गर्दैमा, एउटा डेलिगेसन जाँदैमा यो समस्या समाधान हुँदैन। तर एउटा प्रारम्भ भएको छ, यी समस्याहरू समाधान हुन्छन् र हाम्रो कूटनैतिक सम्बन्ध पनि राम्रो हुँदै जान्छ भन्नेमा म विश्वस्त छु।
ठिक छ, प्रयास हुनु राम्रो हो। एउटा देशको चाहिँ बलियो पार्टी र सरकारले आफ्ना छिमेकी र मित्र राष्ट्रहरूसँग सम्बन्ध राम्रो बनाउने प्रयास, भएका विवादहरू सल्टाउने प्रयास गर्नु राम्रो कुरा हो। तर यो कुरा तपाईँको पार्टीभित्रै विवाद छ। प्रकाश शरणलाई उहाँको नेतृत्वमा भारत पठाउने जो समिति बन्यो, पार्टीका नेताहरूलाई थाहा छैन, पार्टीमा छलफलै भएको छैन, सरकारको एउटा बैठकै बसेको छैन, मन्त्रीहरूलाई समेत थाहा छैन। खुसुक्क गरेर पठाउनुको रहस्य चाहिँ के हो?
अब यो हेर्नु, औपचारिक निर्णय गरेर पनि वार्ता टोली पठाउन सकिन्छ। सरकारले आफ्नो औपचारिक वार्ता टोली बनाउँछ, त्यो भारतले पनि बनाउँछ, चीनले पनि बनाउँछ, नेपालले पनि बनाउँछ। तर अनौपचारिक वार्ता टोली पनि राज्यले बनाउनु पाउँछ, सरकारले बनाउनु पर्छ, पार्टी टु पार्टी पनि हुन्छ।
होइन, अनौपचारिक तहमा छलफल गर्दा पनि पार्टीमा ठिक छ, पार्टीगत रूपमा तपाईँहरूले पठाउनु भयो। यति सामान्य कुरो, पार्टीको कुरो त एउटा वरिष्ठ नेतालाई थाहा दिनु पर्दैन।
यो संसारभर प्रचलनमा छ। भारतबाटै आएका नेताहरू कहिले धेरै हामीले सुनेका छौँ, चीनबाट आएका पनि छन्, युरोपबाट, अमेरिकाबाट आएका यहाँ र त्यहाँको राष्ट्रपति प्रधानमन्त्रीले पठाएको हुन्छ, दूतको रूपमा आएका छन्, आउन पाउने व्यवस्था छ। र हाम्रो देशमा पनि हाम्रो प्रधानमन्त्रीज्यूले पनि पार्टीको कमिटीबाट पास नगरे पनि उहाँले यो आफ्नो तर्फबाट अब यो
अनि रामचन्द्र पौडेललाई किन अन्डरस्टिमेट गरे? रामचन्द्र पौडेल जतिको नेतालाई अन्डरस्टिमेट गर्ने तपाईँहरूले, पार्टीमा उहाँको शक्ति कत्रो छ, अहिले र्याख र्याख पार्नु भएको छ देउवालाई।
वास्तवमा होइन, र्याक र्याक पनि पारेको छ। मतलब अहिले रामचन्द्र पौडेलज्यू भएकै कारणले, केपी ओलीजी भएकै कारणले अहिले शेरबहादुर देउपाजी प्रधानमन्त्री हुनुहुन्छ। त्यो र्याक र्याक पार्नु, आफ्नो विरोध गर्न पाउनु र विरोधीलाई नजिकै राख्नु, विरोधीलाई पनि माया गर्नु शेरबहादुर देउपाको कला पनि हो। त्यस कारणले गर्दाखेरि उहाँले त्यो विरोध गर्दैमा आफ्ना गरेका गतिविधिको कुनै गर्दैमा ठुलो आपत्ति मान्ने कुरा छैन। रामचन्द्र पौडेल पनि एउटा सुझबुझकै नेता हो। उहाँलाई शेरबहादुर देउपाजीले सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ।
अनि अन्डरस्टिमेट किन गरे?
पार्टीमा पनि
रामचन्द्र पौडेललाई पटक पटक अन्डरस्टिमेट गर्ने काम किन हुन्छ
कुनै राष्ट्रिय अहित गर्यो यो टोलीले गएर भने त्यस बेला प्रश्न उठ्नु स्वाभाविक हो। यो टोलीले जे जति गरेको छ असल कुरा गरेको छ भन्ने मलाई पुरापुर जानकारी छ।
त्यो मैले बुझेँ, तर रामचन्द्र पौडेललाई अन्डरस्टिमेट गर्नुपर्नेको कारण चाहिँ मैले बुझिनँ।
अन्डर एस्टिमेट गर्नुपर्ने कुनै कारण छैन। अब अधिवेशनको पूर्व सन्ध्यामा छ, रामचन्द्र दाईका पनि आफ्ना केही रिजर्भेसन छन् र भर्खरै उहाँले भनेकै आधारमा शेरबहादुर देउबाजीलाई समर्थन गरेको हाम्रो बोटेजीलाई रामचन्द्र पौडेलकै सरसल्लाहमा हाम्रो यो 4 नम्बरको मन्त्री बनायो एउटा दलितलाई। रामचन्द्र दाईले भन्यो भने शेरबहादुर देउबाले नमानेको कुरै छैन। मन्त्रीमा पनि उहाँले सिफारिस गर्नुभयो, मान्नुभयो। त्यस्तै केन्द्रीय समिति हरेक चिजमा मानिराख्नु भएको छ र विवाद पनि छ। तपाईँले भनेको कुरा हो। रामचन्द्र पौडेललाई मलाई कुनै हालतमा पनि शेरबहादुर देउपाले अन्डर एस्टिमेट गरेको जस्तो मलाई लागेको छैन। सरसल्लाह भएको छ, फोनहरू भएका छन् र एक आपसमा वार्ता भइरहेछ। कुनै हालतमा पनि चिसिएको अरू अरू पार्टीको जस्तो नेपाली काङ्ग्रेसमा त्यस्तो चिसिएको अवस्था छैन। तर महाधिवेशनको पूर्व सन्ध्यामा केही कुराहरू भएको सिटिङ सभापतिका विरुद्धमा जसले उम्मेदवारी दिन्छ त्यसले केही न केही न्यु त खोज्नु पर्यो नि।
अब यो महाधिवेशनको पूर्व सन्ध्या भएको हुनाले महाधिवेशन केन्द्रित भाषणहरू उहाँले गर्नुहुन्छ भन्नुभन्दा पनि योभन्दा अगाडिदेखि नै रामचन्द्र पौडेल र उहाँको समूहले जहिले पनि शेरबहादुर देउवालाई एउटा फेलियर लिडरका रूपमा प्रस्तुत गर्ने गर्नुहुन्छ। उहाँले पार्टी पनि सिद्ध्याउनु भयो, उहाँले देश पनि सिद्ध्याउनु भयो, सरकार पनि चलाउन सक्नु भएन। पछिल्लो समय हामीले पनि देखेका छौँ, शेरबहादुर देउवालाई प्रधानमन्त्री खानुस्, देश चलाउनुहोस् भनेर स्वयं रामचन्द्र पौडेलको समूह बुढानीलकण्ठ गएकै हो। तर अहिले उहाँहरू के भन्दै हुनुहुन्छ, 3 महिनामा सरकारमा पनि देउवा असफल भए, पार्टीमा पनि असफल भए।
तपाईँले भनेको कुरा ठिक हो। रामचन्द्र पौडेलजी नभएको भए सायद शेरबहादुर देउपाजी प्रधानमन्त्री हुन्थेनन्। उहाँले नै छिटोभन्दा छिटो, हामीले त एमालेको सरकार केपी ओली सरकारलाई 5 वर्ष चलाउनु दिनुपर्छ। अहिलेको जनताको म्यान्डेटै त्यही छ, जनताको जनमतले त्यही भनेको छ, 2/3 बहुमत ल्याएको छ, कम्युनिस्टहरू मिलेका छन्, यिनैलाई गर्न दिनु पर्यो भन्ने कुरा हाम्रो भएकै हो। तर रामचन्द्र पौडेलज्यू नेताले वास्तवमा राम्रो गर्नुभयो, छिटो आउनुहोस्, एमाले नेकपा फुटिसक्यो, तपाईँ के हेरेर बस्नुभएको छ, छिटो प्रधानमन्त्री हुनुहोस्, छिटो प्रधानमन्त्री हुनुहोस् भन्यो, सत्य कुरा हो। तर रामचन्द्र पौडेलजीलाई फेरि 2 दिनमै के लाग्यो, उहाँले भनेकै हो शेरबहादुर असफल प्रधानमन्त्री, त्यो भन्नु नहुने। 2 दिन अगाडि सफल हुने, 2 दिन योग्य हुने, चतुर हुने, बुद्धिमान हुने, माओवादी एमाले र एमाले माधव नेपालदेखि मधेसका पार्टीहरूदेखि लिएर स्वयं केपी ओलीले सदनमा एप्रिसिएट गर्यो र त्यो नेता रातारात अझ पछिल्लो दिनमा अयोग्य असफल भनेको कुरामा शेरबहादुर देउपालाई क्षति होइन, रामचन्द्र पौडेल आदरणीय नेताप्रति उहाँलाई नै क्षति भयो होला।
त्यही भएर मैले के भनेको भने यी चाहिँ महाधिवेशन लक्षित भाषणहरू होइनन्, महाधिवेशन लक्षित भाषण होइनन्, विगतदेखिकै निरन्तरता हो।
के भन्दाखेरि त्यस कारण
शेरबहादुर देउवाप्रति उहाँहरूको दृष्टिकोण, उहाँलाई असफल बनाउने, उहाँप्रतिका विचारहरू जसरी आउने गर्छन् त्यो चाहिँ पहिलेदेखिकै निरन्तरता हो। यो चाहिँ अहिले महाधिवेशन आयो त्यही भएर काङ्ग्रेसभित्र विमति छैन, विवाद छैन भन्ने कुरा भएन। काङ्ग्रेसभित्र विवाद यसरी बढिसकेको छ कि पार्टी विभाजनमा पनि जान सक्छ।
अब यो हाम्रो पार्टीमा सबैभन्दा कम विवाद गर्ने, कम अर्कोको अस्तित्वमाथि आक्रमण गर्ने नेताको रूपमा र सबैको अस्तित्वलाई स्वीकार गर्ने नेताको रूपमा शेरबहादुर देउपाजी हुन्, छन्। तर रामचन्द्र पौड्यालज्यूले जो गरेको छ त्यो शेरबहादुर देउपालाई क्षतिभन्दा स्वयं रामचन्द्र पौड्याललाई क्षति हुन्छ। यो कुरा कुनै अन्य नेताले पनि गर्छ भने, अर्काको सिसाको घरमा कसैले ढुङ्गा हान्छ भने हामी पनि सिसाकै घरमा पऱ्यो भने कहिलेकाहीँ अरूले पनि सिसा हानिदिन्छ र हामी पनि खस्र्याङ खुस्रुङ पर्छौँ।
घर त एउटै भयो, तपाईँहरूलाई कोठा फरक भए, कोठा फरक भए,
घर एउटै भयो, कोठा फरक फरक भए, कोठा फरक फरक सिसाले काँचले बनेको घरमा बसेका छौँ हामी। काङ्ग्रेस काँचले बनेका कोठामा बसेका काङ्ग्रेसले एक नेताले अर्का नेताको कोठामा झ्यालमा ढुङ्गा प्रहार गर्यो भने यो महाधिवेशनको पूर्व सन्ध्यामा सबैलाई क्षति हुनेछ।
सबैका कोठा काँचले बनेका छन्। यो भयो के भने शेरबहादुर देउवालाई केवल रामचन्द्र पौडेललाई उनको समूहबाट मात्र होइन, अब त देउवा हुँदैन भनेर उनकै दायाँ बायाँ मानिएका गोपाल मान र विमलेन्द्र पनि फिल्डमा आइसके। अब के गर्नुहुन्छ?
अब गोपाल मान र विमल दाई पनि सिनियर नेता हुन्। अब सबै मैदानमा उनलाई विमलेन्द्र निधिलाई उपसभापति भइसके, अब सभापति हुने इच्छा छ हेर्नुहोस्, अब त्यो पनि चाहना स्वाभाविकै हो। र त्यस्तै गोपालमान श्रेष्ठ पार्टी फुटेका बेला गोपालमान श्रेष्ठले पार्टी हेरिदिएकै हुन्, उहाँको पनि दाबी स्वाभाविकै हो। अब शेरबहादुर देउपाले त्यो भित्रै हृदयबाटै दिन सक्ने कि त संवैधानिक व्यवस्था पनि हाम्रो नेपाली काङ्ग्रेसको व्यवस्था अनुसार हुनु पर्यो, उत्तराधिकारी घोषणा गर्ने कुरा पनि हुन्छ, आफ्नो भावी नेतृत्व हस्तान्तरण गर्ने कुरा पनि हुन्छ, त्यो हृदयबाट उत्पन्न हुने चिज हो। अब तर उहाँहरू दुईजना नेता पनि ठिक हो, शेरबहादुर देउपाको नजिकैको व्यक्तित्व हुनुहुन्छ, उहाँहरूको चाहना उहाँ मैदानमा उत्रनु, उहाँ सभापतिको उम्मेदवार हुनु, दुईजना उहाँ पनि हुनुहुन्छ, शेखर कोइराला हुनुहुन्छ, प्रकाशमान सिंह हुनुहुन्छ, अनि सिटोलाजी हुनुहुन्छ, अनि रामचन्द्र पौड्याल हुनुहुन्छ। 5-6 जना उम्मेदवारहरू मैदानमा आइराखेका छन्। त्यो अस्वाभाविक पनि होइन, स्वाभाविक पनि हो।
मैले चाहिँ मेरो चासो चाहिँ शेरबहादुर देउवाकै कोटरीमा उहाँको आफ्नै समूहमा केवल अब हामीलाई सभापति चाहियो भनेर चाहना मात्र व्यक्त गरेर होइन।
र
विमलेन्द्र र गोपाल मानको भाषा के छ भने अब देउवाबाट चल्दैन, देउवाले सक्दैनन्, अब हामीले गर्ने हो। देउवाले फेरि पनि नेतृत्वका निम्ति दाबी गर्ने हो भने उनी केपी ओलीको हालतमा पुग्छन् अथवा नेकपाको दुई तिहाई थियो, नेकपाको दुई तिहाईको सरकार पनि गयो, त्यत्रो ठुलो भीमका पार्टी पनि फुट्यो, तर बलियो प्रधानमन्त्री बलियो अध्यक्ष हुँदाहुँदै पनि केपी ओलीले जोगाउन सकेनन्। त्यस्तै अवस्थामा आज देउवा पुग्छन्। यो कुरा कसले भन्दैछन्? विमलेन्द्र निधि र गोपाल मानले।
त्यो उहाँहरूले भन्नु पनि स्वाभाविकै, उहाँहरूले भनेको कुरालाई मैले सुधार्न पनि सक्दैन, उहाँलाई भन्नु हुँदैन भन्न पनि सकिँदैन। त्यस कारणले उहाँहरू पनि इच्छुक
देउवा कमजोर भए, मैले भन्न खोजेको कुरो देउवा कमजोर हुँदै गए।
भएर उहाँहरू मैदानमा आइराख्नु भएको छ। देउबा कमजोर भएको र बलियो भएको त यो महाधिवेशनमा देखिन्छ। देउबा त पहिल्यै चरणमा 51% बहुमत प्राप्त गरेर म महाधिवेशनका बहुमत सदस्यको के भन्दाखेरि भोट पाएर म पहिल्यै चरणमा म सभापतिमा हुन्छु भनेर राख्नु भएको छ। त्यस कारणले महाधिवेशनको अहिले
कसरी कसरी मलाई समीकरण बताउनुहोस् त। शेरबहादुर देउवाले पहिलो चरणमै 50% कटाउने मलाई समीकरण बताइदिनुहोस्।
अब अहिले पहिल्यै चरणमा अहिले त वडाको अधिवेशन भएको छ, गाउँ नगरको अधिवेशन भएको छ, कुनै कुनै जिल्लाको अधिवेशन भएको छ। त्यहाँको जिल्लाको अधिवेशनको पनि यो के भन्दाखेरि सर्वे गर्दा शेरबहादुर देउपा 50% भन्दा माथि नै छन् अहिले महाधिवेशनका। त्यो पार्टीका सभापतिहरू त झन् ज्यादा छन्। त्यस कारणले गर्दाखेरि शेरबहादुर देउपाले तपाईँलाई म सबै चिज शेरबहादुर देउपाको रणनीति मैले यहाँ आएर भन्ने त होइन, यस्ता रणनीतिहरू शेरबहादुर देउपाका छन्। तपाईँ भन्नुहुन्छ कम्युनिस्ट पार्टीको 2/3 बहुमतको सरकार कहाँ खसेर शेरबहादुर हुन्छ भने भयो नि त, त्यत्रो त्यो सरकार असफल भयो। यत्रो पटक प्रधानमन्त्री शेरबहादुर देउपा कसरी भए, त्यो क्षमता शेरबहादुर देउपा, त्यो रणनीति, त्यो कौशलता नभएको भए यति पटक प्रधानमन्त्री हुन्थे। र पार्टीको स्थापना गर्ने कोइराला परिवारलाई गिरिजाप्रसाद कोइराला र सुशील कोइराला भएको बेलामै विस्थापित भएर प्रधानमन्त्री पार्टीको सभापति भए, कसरी भए? त्यो विभिन्न कारणहरू छन्। अहिले उहाँलाई सहयोग गर्ने साथीहरूमध्येका केही सहयोगीहरू उहाँको विरुद्धमा उभिएको जस्तो देखिए तापनि उहाँले गर्ने होमवर्कहरू अरू अरू पनि छन्। एउटै खालको रणनीतिमा मानिसहरूले आफ्नो के भन्दाखेरि प्लानिङ गरेको हुँदैन, विभिन्न प्लानिङहरू छ।
अब ठिक छ,
त्यो सबै प्लानिङहरू मैले यहाँ अहिले भनिहाल्नु, तपाईँ हेर्दै जानुहोस्, सिनहरू नयाँ नयाँ देखिँदै जानेछन्, महाधिवेशन नजिक नजिक आउँदै जानेछ, शेरबहादुर देउपा बलिया हुँदै जानेछन्, मन्त्रीमण्डल बनिसकेको छ, मन्त्रीमण्डल कसरी बनाउँछन् भन्थे सबै, र प्रतिपक्षदेखि लिएर अरू पत्रकारहरूदेखि लिएर सारा चिज बिस्तार।
विभिन्न योजना मध्ये
मैले पहिले तपाईँ कहाँ भनेको थिएँ, फुकी फुकी सुँगी सुँगी सब चिज हेरेर शेरबहादुर देउपाले पाइला अगाडि बढाउँदै जानेछन्। र यो शेरबहादुर देउपाले यो पटकको पनि सभापतिमा शेरबहादुर देउपाले आफ्ना मित्रहरूलाई मिलाएर भविष्यको नेपाली काङ्ग्रेस 21औं शताब्दीलाई हाँक्न सक्ने नेतृत्व युवाहरू सहितको टोली गाउँ जिल्ला क्षेत्र समेत प्रदेश समेत बनाएर के गर्नुहुनेछ भन्दाखेरि केन्द्रीय नेतृत्वमा शेरबहादुर देउपा यो पटक अन्तिम पटक हुनुहुनेछ। म त्यो ढुक्क छौँ।
ल, तपाईँले उहाँका योजनाका थुप्रै कुराहरूको सङ्केत गर्नुभयो र एउटा मानिसहरूले अनुमान गरेको र लगभग सतहमा आइसकेको रामचन्द्र पौडेल समूहमा असन्तुष्ट रहेका नेताहरूलाई आफ्नो पक्षमा तान्ने, उनीहरूलाई पार्टीमा समीकरण मिलाएर कुनै पदाधिकारीको केही जिम्मा लगाएर हुन्छ कि अथवा सरकारमा सामेल गराएर हुन्छ।
हेर्नुहोस्,
सुजाता कोइराला त खुलेआम शशाङ्क कोइराला र रामचन्द्र पौडेलको विरोधमा उत्रिसक्नुभयो भनेपछि क्यास गर्ने तपाईँहरूको विभिन्न ठाउँमध्ये एउटा ठाउँ त यो पनि हो नि, होइन?
होइन क्यास भन्ने चिज त्यसो होइन। अब नेपाली काङ्ग्रेसमा शेरबहादुर देउपालाई सबैले नजिकबाट हेरेका छन्। जेल गएको, नेल गएको, गिरिजाप्रसाद, कृष्णप्रसाद, गणेशमान, बीपी कोइरालासँगको अत्यन्त निकट सम्बन्ध भएको नेता र अरूका विरुद्धमा नलाग्ने, अरूको चरित्र हत्या गर्न नगर्ने, सामूहिक नेतृत्व दिन सक्ने, सबैलाई रेस्पेक्ट गर्ने, आफ्ना गुट अर्काको गुट भनेर त्यो केही नगर्ने, जति पनि गुटहरू छन् भने तिनीलाई सम्बोधन गर्न सक्ने। अहिले पनि देख्नुभयो कृष्ण सिटौलाजीबाट पनि मन्त्री बनाउनु हो, रामचन्द्र दाईबाट पनि बनाउनु हो, शशाङ्कदेखि लिएर प्रकाशमान दाईहरूले भनेको पनि मानिसहरूलाई सम्बोधन गरेर राख्नुभयो। र सबै अहिले कोही मन्त्रीमण्डल बनाउँदामा केही गुनासाहरू आए? त्यति केही गुनासाहरू आएन। एउटा गुनासो
गुनासो देउवा पक्षमा देखिएन, गुनासो देखियो पौडेल पक्षमा त भुइँचालै गएको छ नि।
त्यस कारणले अब यो कुरा त शेरबहादुर देउपाले आफूले यो सरकारलाई राम्ररी चलाउने हो, पार्टीलाई पनि अन्तिम पटक एउटा ठुलो यो अवसर आएको छ, त्यो अवसरलाई कुनै पनि उहाँका विरोधीलाई विरोधी नभनेर कसरी पार्टीमा एउटा शक्तिशाली केन्द्रीय कार्य समिति, प्रदेश कार्य समितिहरू 7वटा र 77वटा जिल्ला राम्रो कसरी बनाउने, त्यतातिर कुनै पनि एउटा ठुलो माहौल आइराखेको छ। यस्तो कोरोनाको बेलामा पनि नेपाली काङ्ग्रेसका अहिले 10 लाखभन्दा बढी कार्यकर्ताहरू दौडिराखेका छन् र वडा वडामा गएका छन्, गाउँ केन्द्रित भएका छन्, सहर केन्द्रित थिए जो तिनीहरू अहिले जिल्ला जिल्ला केन्द्रित भइराखेका छन्। यो एउटा ठुलो अवसर, एउटा परिस्थिति सिर्जना भएको छ।
ठिक छ, सभापतिका हिसाबमा तपाईँले कुरा क्लियर गर्नुभयो देउवाको सन्दर्भमा। अब काङ्ग्रेसको निम्ति अर्को एउटा महत्त्वपूर्ण पद हो महामन्त्री। हुन त त्यहाँ उपसभापति तपाईँहरूका दुईवटा छन्, अब महामन्त्री पनि दुईवटा तपाईँहरू निर्वाचित गर्दै हुनुहुन्छ, होइन? यसपछि पदहरू तपाईँका पदहरू पदाधिकारीका निम्ति पनि छुट्याइएको छ, केन्द्रीय समिति पनि 35 सदस्य बनाइएको छ खुलातर्फ, अब कोटाहरू पनि आफ्नो ठाउँमा छन्। अब महामन्त्री कसलाई बनाउने भन्ने हो? महामन्त्रीमा त यति धेरैले दाबी गरेका छन्, यति धेरैले उम्मेदवारी घोषणा गरेका छन्, होइन? अब शेरबहादुर देउवाको टिमबाट महामन्त्री को त भन्ने अहिलेसम्म क्लियर हुन सकेका छैन, यद्यपि मानिसले अनुमान गर्ने भए। अब तपाईँलाई त भित्री योजनाहरू पनि थाहा छ र भन्नुपर्ने समय पनि भयो। घोषणा गर्दैमा यो मान्छे महामन्त्री हुनुपर्छ भन्ने पनि छैन, आफ्ना इच्छाहरू हुन सक्छन्। शेरबहादुर देउवा सभापति हुँदा उहाँको निम्ति उपयुक्त महामन्त्री को हुन्छ जसले काङ्ग्रेसलाई, स्वयं देउवालाई र देशलाई पनि एउटा बाटो देखाउन सकोस्? महामन्त्रीको
अब अहिलेको एउटा महामन्त्री हुनुहुन्छ पूर्णबहादुर खड्का। अब उहाँ उपसभापतिमा जान चाहनुहुन्छ कि उहाँको इच्छा के छ? त्यस्तै प्रकाशन महत हुनुहुन्छ सहमहामन्त्री, त्यसपछि गएर एनपी साउद हुनुहुन्छ, बालकृष्ण खाँड हुनुहुन्छ र त्यसपछि ज्ञानेन्द्र बहादुर कार्की हुनुहुन्छ। तपाईँ लेखेर राख्नुहोस् र शेरबहादुर देउपाकातिरबाट अरू समूहबाट अर्को पक्षका साथीहरूमध्येबाट पनि लोकलाग्दो व्यक्तित्व पनि महामन्त्रीमा हुन सक्छन्, तर यिनै मध्येबाट महामन्त्रीका उम्मेदवार हुनेछन् र चर्चित व्यक्तित्वहरू 7-7 जना सहमहामन्त्री छन्, त्यसमा पनि शेरबहादुर देउपाले एकदमै योग्य मानिसहरूलाई राख्नेछन् र अर्को पक्षका साथीहरूले पनि राख्नेछन्। तर अर्को पक्षमा पनि धेरैजना उम्मेदवार भएकोले जुन जस्तो मजबुत किल्ला शेरबहादुर देउपाको छ, अरू तपाईँले भनेका जति पनि साथीहरू छन् उहाँहरूले त्यति होमवर्क गर्नुभएको छैन। त्यो के भन्दाखेरि
भित्रभित्रै देउवाको पुरै होमवर्क भएको छ,
शेरबहादुर देउपाको भित्र होमवर्क भइसक्यो जस्तो लाग्छ मलाई।
स्क्रिप्ट सबै तयार भइसक्यो।
शेरबहादुर देउपा नत्र त कसरी यो गिर्थ्यो त यो दुई तिहाईको सरकार।
ठिक छ, तपाईँले देउवाका महामन्त्री मध्ये 5-7 जनाको नाम लिनुभयो। अब तपाईँको विचारमा, तपाईँको पनि त आफ्नो विचार हुन्छ, तपाईँको पनि त एउटा दृष्टिकोण हुन्छ, दुईजना पात्रको नाम भन्नुहोस् जो काङ्ग्रेसमा महामन्त्री हुँदाखेरि काङ्ग्रेसले एउटा जीवन प्राप्त गर्छ।
अब हेर्नुहोस्, बालकृष्ण खाँड र एनपी साउदलाई बनाइदियो भने म खुसी हुन्थेँ। अब अरूलाई उपसभापतिमा सम्बोधन गर्यो भने अब के भन्दाखेरि राम्रो हुन्थ्यो। यो मैले भन्ने कुरा हो, तर यो मेरो अन्तिम मै नै सबै सर्वेसर्वा त होइन नि। र त्यस कारणले गर्दाखेरि यो के भन्दाखेरि नेपाली काङ्ग्रेसको अबको पुस्ता एकदम देशभरि छवि भएको व्यक्तित्वहरू आउनेछन्। उपसभापतिमा पनि त्यस्तै छन् र उपसभापतिमा पनि पदाधिकारी, अहिलेको पदाधिकारी मध्येबाट उपसभापति बनाउने ठाउँ छ। र मैले एउटा सानो के भन्दाखेरि यसमा मेरो रिजर्भेसन पनि छ कि अहिलेको जो विधान बनेको छ यो सभापति आउने जोसुकै सभापति हुन्, शेरबहादुर देउवाजी भए पनि उहाँलाई पनि हात बाँधेर आउँछ, अरू सभापति आइहाल्यो भने पनि उसको हात बाँध्छ। त्यस कारणले यो अध्यक्षतात्मक प्रणालीको विरोधी हो। कमसेकम एक दुईवटा पद, एउटा सभापति, उपसभापति, एउटा महामन्त्री र केही अरू पदहरूमा पनि के भन्नु मनोनयनको व्यवस्था हुनुपर्थ्यो।
मनोनितको व्यवस्था हुनु पर्यो,
र त्यस कारणले त्यो भएको छैन भने मैले त महासमितिको बैठकमा पनि रिजर्भ राखेको हुँ। र लोभलाग्दा व्यक्तित्वहरू अरू मैदानमा आएका छन्, अरू गुटबाट पनि आएका छन्, अब गगन थापा पनि छन्। तर नेपाली काङ्ग्रेसको भोटिङ बडा अनौठो छ। हेर्नुहोस्, नेपाली काङ्ग्रेसले भोट गर्दाखेरि विचित्रसँग अध्ययन गरेर मात्रै गर्छ, गुटलाई मात्रै भनेर भन्दैन। तपाईँ त्यो कुरा बुझ्नुहोस्। त्यस कारणले अब यसमा शेरबहादुर देउपाजीले होमवर्क गर्दै हुनुहुन्छ। हेर्नुहोस्, शेरबहादुर देउपाजीको शशाङ्क कोइरालासँग जति सम्बन्ध छ सुजातासँग पनि त्यत्तिकै छ। रामचन्द्र पौड्यालसँग तपाईँले विरोध गरेको देख्नुभयो, मैले अत्यन्त निकटताको सम्बन्ध दियो। शेरबहादुर देउपा र रामचन्द्र पौड्याल जति निकट कोही छैन अरू। र अर्को कुरा गर्नुहुन्छ भने अर्को कुरा तपाईँलाई भनौँ, शेखर कोइराला र अनि अरू पनि उम्मेदवारहरू सिटौलाजीसँग उहाँ सहकार्यमै हुनुहुन्छ।
सहकार्य हुन सक्छ मातृसँग,
अहिले म पनि पार्टीमै छु नि, मैले हेरिराखेको छु, कुनै बेला कुनै पनि इक्वेसन बन्न सक्छ।
कुनै पनि बेला कुनै पनि इक्वेसन बन्न सक्छ।
र अहिलेको इक्वेसनमा प्रकाशमान सिंहसँग पनि फेरि शेरबहादुर देउपाजीको अत्यन्त निकटता छ। यो कुरा बुझिराख्नुहोस् तपाईँ। विमलेन्द्र निधि गोपालमानसँग त
यसले न्यु खोज्यो भने योसँग समीकरण गर्ने, यसले न्यु खोज्यो भने उसँग तालमेल गर्ने
गोपालमान र विमलेन्द्र निधि त झन् उहाँको अत्यन्त नजिक रहेर धेरै वर्ष लामोसम्म साथ गरेका साथी हुन् र उहाँलाई शेरबहादुर देउपाको विरुद्धमा गएर अब भावी नेतृत्वमा आउने व्यक्तित्वहरूले शेरबहादुरलाई छोड्लान् भन्ने मलाई कतै विश्वास भएको छैन।
हुन्छ। यो दसैँको समयमा पनि समय दिनुभयो, आएर एउटा स्पष्ट दृष्टिकोण यहाँले राखिदिनु भयो, हार्दिक धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली कङ्ग्रेसका नेता एवं पूर्व मन्त्री गोविन्द बहादुर शाह हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।